एउटा कानलाई कति पर्छ?
एउटालाई होइन, यो प्लेट सिस्टम।
प्लेटमा कति?
अब कसरी माग्नुहुन्छ होइन?
जस्तै एक प्लेट मैले मागेँ भने कति रुपियाँ पर्छ? मैले कति तिर्नु?
250।
250 तिर्नु पर्यो।
हजुर, अहिले महँगो भएको छ।
अनि यो एक प्लेटमा यो कतिवटा कान जान्छ?
एक प्लेट हुन्छ नि।
ए, एउटा कानको एक प्लेट हुन्छ? एकदमै यो श्रम संस्कृति पार्क अगाडिको यो चौतारीमा चाहिँ एकदम बसौँ बसौँ लागेर हामी पनि बस्यौँ है, किनभने एकदमै राम्रो छ क्या यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको गमला, मसिनो ढुङ्गाहरू यसरी ढुङ्गाको चैटाहरू मिलाएर यसरी बनाइएको छ। एकदमै मेहनत गरेर होइन, गमला कति दामी देखिएको छ क्या यो।
पश्चिमको मान्छे पूर्वतिर कसरी आउन रहर लाग्यो?
अब सामीबाट आएको हो, 12 वर्षकोमा हिँडेको, आमा बाबु बितिहाले।
हजुर।
तपाईँ यहाँ कानको एउटा आकार देख्नुहुन्छ, त्यसै गरी यहाँ मुखको आकार होइन, अनि यो माथि यो जुन चिर्न लागेको मुढा त्यो एकदम सुतेको निदाएको जस्तो होइन, सबै यसमा चाहिँ नि यो सबै चित्रले नै यसको कथावस्तु बताइरहेको देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो राम्रो होइन, यसरी पानी पर्दा पनि घाम लाग्दा पनि बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ उहाँहरूले। एकदमै दामी छ है। तपाईँ यो अहिले नै यस्तो छ होइन, अब यो पछि फिनिसिङ भएपछि कति राम्रो देखिएला ल, तपाईँहरू हेर्न सक्नुहुन्छ है। हेलो साथीहरू नमस्ते। आज चाहिँ म धरान देउराली भन्ने ठाउँमा छु है। म खास गरी चाहिँ आज मेरो विशेष साथीको घरमा आएको थिएँ र साथीको घरमा खानाहरू खाएर अहिले चाहिँ हामी श्रम संस्कृति पार्कतिर घुम्न जाने कुरो छ र अब चाहिँ हामी जान लागेको। यो चाहिँ देउराली भन्ने क्षेत्र हो होइन। यो कति नम्बर हो लुगा?
यो 5 नम्बर धरान 5।
धरान 5 है, याक्थुङ मार्ग, धरान 5 याक्थुङ मार्ग।
धरान 5 याक्थुङ मार्ग है।
अनि यो चाहिँ देउराली भन्छ है यो ठाउँ चाहिँ। एकदम बस्नलाई पनि एकदम आनन्द छ यहाँ चाहिँ, एकदम भानुचोकहरूभन्दा अलिकति शीतल पनि मलाई लाग्यो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बस्ती बिस्तारै यो ठाउँमा पनि बढ्दैछ। निकै रमाइलो छ यो ठाउँ, जस पहाडको नजिक नजिक भएर पनि होला। राति बस्नलाई सुत्नलाई दिउँसो बस्दा पनि धेरै नै अन्त ठाउँ हेरी यहाँ शीतल छ गर्मीको मौसममा पनि। र अब चाहिँ हामी जान लागेको होइन। यो चाहिँ कुन खोला लुगा? सेउती कि सेउती?
सेउती खोला,
ल सेउती खोला हेर्न सक्नुहुन्छ, एकदम पानी बाढी आइरहेको अवस्था छ, पानी चाहिँ परिरहेको छैन है। ल अब चाहिँ बगरकोट एरिया आयो है हजुरहरू। बगरकोट हाम्रो लुङ्गाकोदेखि नजिकै हो यो बगरकोट पनि है। बगरकोट तपाईँहरू राति आउँदा जति रमाइलो देख्नुहुन्छ दिउँसोको दृश्य हेर्नु होला है बगरकोट। ल यो झलमल ठाउँ अहिले कस्तो छ ल। ल हाम्रो शेर्पा थिम तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ यसरी है। ल सैनिक आवासीय महाविद्यालय भनेपछि यहाँदेखि यो माथि देखिएको दृश्य यो आर्मी क्याम्प हो। यहाँभित्र यो कम्पाउन्ड गरिएको छ। यहाँबाट चाहिँ श्रम संस्कृति पार्क जुन अहिलेको आरो धरानहरू भयो होइन, एसटिएस रक गार्डनहरू भयो, त्यो जाने बाटो है साथीहरू। बाटो एकदम राम्रो छ, सानो सानो बाटो भए पनि ढलाइ गरेको बाटो छ एकदम। अलिकति पानी परेको बेला चाहिँ अलिकति लेउ लागेको जस्तो बेला चाहिँ गाडीहरू बाइकहरू चिप्लिने पनि सक्छ यस्तो बाटोमा। तपाईँहरू पनि आउँदाखेरि अलिकति होसियार पुऱ्याएर बिस्तारो यात्रा गर्नु होला, केही हुँदैन, मजाले तपाईँहरू आउन सक्नुहुन्छ। यस्तो छ, रमाइलो छ यहाँ हेर्नु। कति यो हरियालीको नजिक भएर होला होइन, जङ्गलहरू अब एकदम घना छ नि त यहाँ त, त्यसले गर्दा होला मलाई पनि नजिक भएर होला कस्तो चिसो मौसम भइरहेछ क्या। यो हिजो अस्ति विशाल परेको पानीले है यसरी माथिबाट पहिरो झरेर यसरी बाटो अवरुद्ध गरेको रहेछ। यो एसटिएस रक गार्डनको गेटै छेउमा। यहाँभित्रको दृश्यहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त एसटिएस रक गार्डन कति सुन्दर दामी छ होइन। ल हेर्नुहोस् है साथीहरू, ल मितेरी फुलहरू हेर्नुहोस् कस्तो त्यस्तो राम्रो छ होइन। ल अहिले चाहिँ हामी यो माथि बिपी पार्क पनि भन्छ है, यहाँ बिपीको स्तम्भ पनि छ। तपाईँले देख्न सक्नुहुन्छ यो अगाडि बिपीको स्तम्भ छ। निकै जस पर्यटकहरूलाई एकदमै आनन्द छ यो ठाउँ आउनुको लागि चाहिँ। साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यसरी ढुङ्गामा है एकदम ठुलो अजिङ्गरको आकृति बनाइएको छ, निकै राम्रो पनि छ। र यसचोटिको जुन अस्ति एकदमै ठुलो बर्सात आएको थियो, बर्सातले यो ढुङ्गाको साइड साइड खोपेर एकदम गहिरो पनि बनाएको देख्न सकिन्छ। तपाईँहरूलाई मैले योभन्दा अगाडिको यहाँको भिडियो पनि मैले देखाइसकेको छु, बाढीले के कति क्षति पुर्यायो भन्ने। र पनि तपाईँहरूलाई फेरि पुनः यहाँ आएर तपाईँहरूलाई अहिले यो जुन पानी नपरेको मौसममा, सफा मौसममा तपाईँहरूलाई यसरी म देखाउन गइरहेको छु। र खोला चाहिँ यस्तो छ है साथीहरू। अस्ति चाहिँ अब यो भरि पानी आएर होइन एकदम जोखिमपूर्ण थियो, र अहिले त्यो अवस्था छैन। जस अब साम्य हुँदै गएको छ। अब लगभग अब बर्सात पनि अब अन्तिम अन्तिम हुन हुन लागेको पनि होला होइन। अब किनभने अब भदौ महिना भनेपछि असोज भनेपछि अब त हिउँदो लागिसक्यो, पानी अब बिस्तारै कम हुन्छ। उहाँ एकदमै राम्रो बाँसुरी वादक पनि हुनुहुँदो रहेछ, नपत्याइ हेर्नु होला। उहाँले यसरी बाँसुरीको धुन बजाइराख्नु भएको छ SNS चौतारीमा बसेर होइन। लुगा, यो कुन धुन हो, कुन गीतमा तपाईँले यसरी बाँसुरी बजाउनु भयो?
यो चाहिँ म विगत 10 वर्ष चाहिँ कोरिया बसेर आएको हो र कोरियाको ट्रेडिसनल सङ चाहिँ आरिरङ भन्ने छ। यो आरिरङको चाहिँ अब जानी नजानी भए पनि आज चाहिँ यो बाँसुरी देखेपछि बजाउन मन लाग्यो, त्यही भएर
है, दामी बजाउनु हुँदो रहेछ। अरू तपाईँलाई कुनै नेपाली गीतहरूको चाहिँ आउँदैन
दामी भन्दा पनि यसो टाइम पास। नेपाली गीतहरूको अलिअलि आउँछ कि कुनै गीतको है, म ट्राई गरेँ हेरौँ।
हो? ल गर्नुहोस् त एकचोटि सुनौ। दामी बजाउनु भयो उहाँले है। उहाँ चाहिँ नि एकदमै जस कला क्षेत्रमा चाहिँ अगाडि नै हुनुहुन्छ, किनभने थोरै थोरै अब धेरै नजाने पनि थोरै थोरै चाहिँ हरेक कुराहरू जान्नु भएको रहेछ क्या। उहाँले गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ, त्यसै गरी अनि बाँसुरी पनि तपाईँहरूले देखिसक्नुभयो होइन।
अलिअलि म यसो
अब एक दिन मादल बजाएको पनि तपाईँहरूलाई म देखाउनेछु।
होइन, मादल चाहिँ म स्पेसल ठिकै बजाउँछु, मादल चाहिँ ठिक ठिकै यसो धम्के तालहरू होइन, समाला तालहरू।
मादल चाहिँ खतरा बजाउनुहुन्छ। ल ल ल साथीहरू, अहिले चाहिँ SNS, यो चाहिँ SNS चौतारी तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यसरी वरिपरि फलाई चाहिँ राखिएको छ यो स्वर्गीय हुनुहुने को नाममा के, यसरी स्वर्गीय हुनुहुनेको नाममा परिवारले यसरी चौतारी सबै ठाउँ राखिदिनु भएको छ।
पहिला यहाँ अव्यवस्थित टहराहरूमा होटल थियो होइन।
लहरै देख्न सक्नुहुन्छ, एउटै साइजको एउटै कलरको एकदमै राम्रो छ होइन। त्यसै गरी यो अगाडि तपाईँ देख्नुहुन्छ मितेरी पुल, यो ओपनिङ चाहिँ भइसकेको छैन। त्यो पुलबाट मान्छेहरू आवतजावत चाहिँ गर्न थालेको छैन, किनकि त्यहाँ अझै पनि बारो लगाइरहेको छ, त्यो छेकिएको छ। यो पारिपट्टि अहिले तपाईँहरूले देखिसक्नु भएको छ रक गार्डन होइन। ऊ माथि अब ठुलो अक्षरमा धरान लेखिएको छ। यो बाँसुरी अलिक मिलेको छैन। साथीहरू, अहिले चाहिँ हामी यहाँ तलतिर हाम्रो राधा दिदी एकदम कुनै जमाना है एकदमै भाइरल दिदीकोमा जाँदैछौँ है हामी चाहिँ। एकछिन दिदीलाई पनि भेटेर जाउँ न भनेर हामी उहाँ मेरो लुङ्गा हामी दुईजना जाँदैछौँ।
हेलो,
तपाईँसँग चिनजान छ कि छैन भाइरल दिदीसँग?
भाइरल दिदीकोमा हिजो अस्ति एकचोटि चाहिँ म गएको थिएँ। अब उहाँ नै होला जस्तो लाग्छ मलाई, जहाँसम्म तपाईँले आज लाँदै हुनुहुन्छ।
जानुभएको थियो? ठिकै छ, उहाँसँग चिनजान गराउनु त तपाईँ यदि चिनजान भएको छैन भने। उहाँ दिदी एकदम रमाइलो हुनुहुन्छ, मजाको हुनुहुन्छ है, एकदम हँसिलो हुनुहुन्छ।
के
अहिले तपाईँहरूलाई म देखाउने छु उहाँको दोकानमा अब हामी पुग्न लाग्यौँ।
यहाँ चाहिँ पहिले अव्यवस्थित टहराहरूमा होटलहरू थियो, त्यो होटलहरूलाई हटाएर।
मेयर हर्क साम्पाङ आइसकेपछि यसरी फेरि पुनः नयाँ टहरा बनाएर यसरी पसलहरू मतलब होटलहरूलाई व्यवस्थापन गर्नुभएको छ। अहिले चाहिँ एकदम राम्रो अनि सुन्दर पनि देखिन्छ है। ल हेर्न सक्नुहुन्छ यसरी लाइनै क्रमबद्धसँग होइन यसरी छ। अनि त्यहाँदेखि तपाईँहरू चाहिँ राधा दिदी हुनुहुन्न आज? ए ए दोकान त यो हो राधा दिदीको होइन? ल ठिक छ। अनि देख्न सक्नुहुन्छ यहाँ यसरी खाजा नास्ता खाने ठाउँहरू छ होइन। के बनाउँदै हुन्छ तपाईँले?
यो कानजिब्रो।
ल कानजिब्रो पनि उहाँले एकदम पकाउँदै हुन्छ। तपाईँको दोकानको नाम चाहिँ के छ नि?
मेरो मिना खाजा घर।
मिना खाजाघर।
हजुर
उहाँ चाहिँ मिना खाजाघरको दिदी हुनुहुन्छ। यसरी ल तपाईँहरू देख्न सक्नुहुन्छ कानजिब्रो। श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने होइन, तपाईँ घुमेर मात्रै मनोरञ्जन लिन सक्नुहुन्न।
हजुर
यहाँ आएर नजिकै श्रम संस्कृति पार्क नजिकै रहेको होटलहरू छ, होटलहरूमा आएर यसरी कानजिब्रो सेकुवाहरू पनि पाउने रहेछ होइन। तपाईँहरू खाएर एकदम रमाइलो गर्न सक्नुहुन्छ।
हजुर।
यो तपाईँहरूलाई म सरर देखाउँछु है। यो चाहिँ उहाँको होटल है। अनि त्यहाँदेखि यो जुन यो माथि श्रम संस्कृति जाने पुल छ, पुलदेखि थोरै मुनितिर आउनुभयो भने यसरी कानजिब्रो होइन। अरू के के पाउँछ तपाईँको होटलमा?
मेरोमा सेकुवा, कानजिब्रो, चाउमिन, पिला पखेटा अनि चटपटे, मोमो त्यो।
मोमो। अनि यो कान जिब्रो भन्नुभयो होइन, यो कान अब यो पोल्दै हुनुहुन्छ, सेकाउँदै हुनुहुन्छ सेकुवा होइन।
हजुर।
अनि यो कसरी बेच्नुहुन्छ? एउटा कानलाई कति पर्छ
एउटालाई होइन, यो प्लेट सिस्टम।
प्लेटमा? कति
अब कसरी माग्नुहुन्छ होइन?
जस्तै एक प्लेट मैले मागेँ भने कति रुपियाँ पर्छ? मैले कति तिर्नु?
250।
250 तिर्नु पर्यो।
हजुर। अहिले महँगो भएछ।
अनि यो एक प्लेटमा यो कतिवटा कान जान्छ?
एक प्लेट हुन्छ नि कानजिब्रो।
ए एउटा कानको एक प्लेट हुन्छ। एउटा कान हेर्नु त, कान पनि एकदम ठुलो सुँगुरको कान छ है। फेरि झ्याप्पै तपाईँहरू चाहिँ एउटा कान खानुभयो भने मजाले अगाउनु सक्नुहुन्छ। जेस उहाँले पोल्दै हुनुहुन्छ है। ठिकै छ। यो चाहिँ अर्डरको हो?
होइन, अर्डर होइन, जो आएर माग्नुहुन्छ उहाँलाई।
ए उहाँहरूलाई दिनको लागि तयार गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँको घरै यही हो क्या?
घर अब अहिले यहाँ हुन्जेलसम्म घर यही हो।
हजुर हजुर।
अब पछि पछि
ए तपाईँ कहाँबाट आउनुभएको आउन चाहिँ खास?
म त पश्चिमबाट,
पश्चिमबाट। कसरी आइपुग्नु भयो यहाँ धरानमा पश्चिमबाट होइन?
धरानमा होइन कि म त तपाईँको उता पूर्व साइड पुरै घुमेको।
पुरै घुम्नुभयो।
हजुर,
ए तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो बलबहादुर साई।
बलबहादुर साई। अनि यो जुन यहाँनिर अहिले तपाईँ यहाँ श्रम संस्कृति पार्कको तलतिर यो ठेला गाडामाथि तपाईँ बस्नुभएको छ होइन?
हजुर,
अनि यहाँ जुन श्रम अभियान चल्यो नि यहाँ मेयर हर्क साम्पाङले चलाउनु, त्योभन्दा अगाडिदेखि आएर बस्नुभयो कि पछिबाट आएर बस्नु?
म अगाडिबाट आएर बसेको, केही थिएन यहाँ,
ए केही थिएन।
केही थिएन।
पहिले यो तपाईँको ठेला गाडा कहाँ थियो पहिले चाहिँ?
ठेलागाडा त अहिले यिनीहरू दोकान बनाएर बसे।
यो जुन यो दोकान छ, यो दोकान बनाएर बस्यो पहिले भनेपछि यो ठेलामा तपाईँले केही व्यापार गर्नुहुन्थ्यो
हजुर, म यहाँ झोपडी बनाएर बस्थेँ।
यहाँ तलतिर?
हजुर, त्यतिखेर
ए अनि किन चाहिँ तपाईँ यहाँ सुन्नु न, तपाईँ किन अनि पश्चिमको मान्छे पूर्वतिर कसरी आउन रहर लाग्यो?
अब सानैबाट आएको, 12 वर्षकोमा हिँडेको। आमा बाबु बितिहाले।
हजुर, पश्चिमको मान्छे पूर्वतिर कसरी आउन रहर लाग्यो?
अब सानैबाट आएको, 12 वर्षकोमा हिँडेको। आमा बाबु बितिहाले।
हजुर, आमा बाउ बितिहाल्नुभयो अनि तपाईँ चाहिँ घुम्दै फिर्दै घुम्दै फिर्दै लास्टमा यहाँ आएर बस्नुभयो।
अनि त्यहाँबाट हजुर हजुर त्यता
भनेपछि तपाईँ जवान परिवार पनि छैन होला, बिहे पनि गर्नु भएन कि कसो?
छैन, नगरेको। बाटैबाट काम गर्दै रोड लाइनमा काम गरेँ।
हजुर।
तपाईँको माथि इलाम, सिरिम, उता ताप्लेजुङ, माथि सिक्किमको बोर्डरसम्म टुप्याएर आएको।
अझै नो भनेको खोइ अर्को भाइले नो भनेन। साथीहरू देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कको गेट। यो चाहिँ पहिले यो श्रम संस्कृति पार्कको गेट अगाडि यसरी रङ्गीचङ्गी यो के भन्छ यसलाई, यो इँटा जस्तो टाइल लगाइएको थिएन। अहिले चाहिँ टाइल लगाउने काम पनि भइसकेको रहेछ र तपाईँहरू देख्न सक्नुहुन्छ यसरी भित्ताबाट नाली कटाइएको छ, नाली कटाएर पानी जाने। तर यो ठाउँ चाहिँ अलिकति दबिएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, किनभने यहाँ अलिकति भाँसिएको छ। यो के कारणले भाँसिएको चाहिँ अब थाहा भएन होइन। र पनि यहाँको चौताराहरू देख्न सक्नुहुन्छ, यो गमलाहरू होइन, एकदमै सुन्दर अनि राम्रो आकर्षण छ। यो अगाडि देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कको गेट, एकदम दामी। यो चाहिँ हाम्रो चर्चित आर्टिस्ट रोजन राईले नै बनाउनु भएको हो। यो हामीले विभिन्न युट्युबहरूमा पनि देखेका थियौँ। त्यसै गरी यो सानो घर, यो चाहिँ टिकट घर हो।
एकदमै यो श्रम संस्कृति पार्क अगाडिको यो चौतारीमा चाहिँ एकदम बसौँ बसौँ लागेर हामी पनि बस्यौँ है, किनभने एकदमै राम्रो छ क्या यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको गमला, मसिनो ढुङ्गाहरू यसरी ढुङ्गाको चैटाहरू मिलाएर यसरी बनाइएको छ। एकदमै मेहनत गरेर होइन, गमला कति दामी देखिएको छ क्या यो। यो मात्रै नभएर सबै त्यस्तो गरेको छ यो साइड परैसम्म होइन, धेरै राम्रो छ। तपाईँहरू पनि यो ठाउँ घुम्न आउनु होला, एकदमै राम्रो छ। यो श्रम संस्कृति यो गेटदेखि भित्र गएपछि अहिले एकदमै निर्माण कार्य धमाधम भइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ श्रमदान चौतारा भनेर यसको चाहिँ नामाकरण गरिएको छ। श्रमदान चौतारा बनाउँदै हुन्छ। तपाईँ भाइ मिस्त्री हो कि के हो?
म लेबर हो।
लेबर हो।
हजुर
ए, यो जुन यो पार्क बनिँदैछ होइन, यो चौतारा होइन, यो कहिलेसम्म बनाइसक्नुपर्ने हो?
हजुर। यो त अब अहिले त अब झन् स्टार्टिङ भन्दा पनि आधी नै भइसक्यो, अझै पनि काम त चालु नै छ नि।
ए, काम चाहिँ चालु छ, अब यो चाँडै नै उद्घाटन हुँदैछ होइन त?
चाँडै भन्दा निकै टाइमै लाग्छ होला भन्नु, टाइम लाग्छ, बनाउँदैछौँ।
टाइम लाग्छ। अनि यो जुन बनाउँदै गरे, यो जुन बनाइरहेछ नि भाइ, यो चाहिँ के को लागि के बनाएको खास? यसरी ट्याङ्की जस्तो पनि देख्छौँ हामीले सर हेर्दाखेरि।
यो फुलदानीहरू फुल नै
फुलदानी? ए, यहाँ चाहिँ फुलदानी भनेपछि के फुल रोप्ने?
फुलहरू कता यहाँ कता कता छ होला अब।
ए
हामी मजाले अब ठिक नै कारखाना भनौँ न।
हो, यसरी श्रमदान चौतारा निर्माण कार्य भइरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो राम्रो होइन, यसरी पानी पर्दा पनि घाम लाग्दा पनि बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ उहाँहरूले। एकदमै दामी छ है। तपाईँ यो अहिले नै यस्तो छ होइन, अब यो पछि फिनिसिङ भएपछि कति राम्रो देखिएला ल तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो भर्खर सुरुवाती चरणमा यति राम्रो देखिएको छ। तपाईँहरू यो गमला हेर्नुहुन्छ, जुन यो मसिनो ढुङ्गाहरू यसरी मसिनो यो खेर जाने ढुङ्गा हो नि त खास त होइन, तर यो ढुङ्गालाई पनि यस्तो मजाले सदुपयोग गर्नुभएको छ कि उहाँहरूले होइन, यसरी सदुपयोग गरेर गमला चाहिँ नि बनाउनु भएको छ क्या। सबभन्दा राम्रो चाहिँ यो लाग्यो क्या मलाई, किनभने यो मसिनो ढुङ्गा हामी वास्तवमा यसको कुनै हामी केही अर्थै राख्दैनौँ होइन, तर मसिनो ढुङ्गाबाट पनि यसरी बन्दो रहेछ है गमला। ल हेर्नुहोस्, यसरी स्टेप स्टेप राखेर होइन यो मसिनो ढुङ्गाहरू ल, अनि लास्टमा यति राम्रो सुन्दर गमला बनेको तपाईँहरू देख्न सक्नुहुन्छ। र निर्माण कार्य यहाँ भटाभट भइरहेछ। यो अब निर्माण सकिएपछि धेरै सुन्दर हुनेछ यो ठाउँ। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने यो ठाउँ चाहिँ तपाईँहरू पनि आउन नबिर्सिनु होला, एकदमै राम्रो बन्दैछ। यो श्रम संस्कृति पार्कभित्र छ है। ल, खोलाको मसिनो गिटीहरूबाट यति दामी निर्माण भएको छ, यो त एकदमै राम्रो बनेको छ। सायद यो बिच बिचमा भागहरूमा यो राखिएको छोडिएको छ। यसमा चाहिँ पछि यहाँ चन्दा सहयोग गर्नेहरूको नाम शिलालेखमा लेखेर राख्ने ठाउँ राखिएको होला भन्ने मेरो चाहिँ अनुमान छ। यसरी हेर्न सक्नुहुन्छ कति दामी यो ढुङ्गाले होइन बनाइएको छ। यो गमला तपाईँहरूलाई मसिनो ढुङ्गाहरूको मैले देखाएँ कसरी बनाएको होला भने, तर यहाँ बनाउँदै हुनुहुँदो रहेछ उहाँ मिस्त्रीहरूले होइन, यसरी जोड्दै हुनुहुन्छ। तपाईँहरूलाई म जोडेको दृश्य पनि देखाउनेछु। यसरी मसिनो ढुङ्गाहरू लगाउँदै जोड्दै हुनुहुन्छ। ल, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ गमला तयार हुँदो रहेछ है साथीहरू। यसरी जुन यो मसिनो यो खेर जाने ढुङ्गाहरूको होइन, उहाँहरूले कस्तो मजाले मिहिनेत गरेर टक्क साइजमा ल्याएर होइन टक्क राख्दै हुनुहुन्छ। उहाँहरूले जोडेको म देखाउँछु तपाईँहरूलाई।
अनि भाइ यो तपाईँले चाहिँ गमला बनाउँदै हुनुहुन्छ होइन, मसिनो ढुङ्गाहरू जोडेर, यो दिनमा कतिवटा गमला तपाईँले तयार पार्नुहुन्छ?
दिनमा होइन, 3 दिनमा एउटा, दुईजनाले।
ए, 3 दिनमा एउटा, दुईजनाले।
हजुर।
तपाईँ यो ठेक्का हो कि रोजमा गर्नुभएको यो?
हाम्रो रोज हो।
रोजमा। ए, दिनमा कति पाउनुहुन्छ तपाईँ?
हाम्रो हुन्छ 800-900 त्यस्तै।
800-900। ए, यो गमला त बनाउनु भयो, तर यसको जसले सहयोग निकाल्नु भएको छ त्यसको नाम चाहिँ कहाँ रहन्छ? उहाँको नाममा भनेर बोल्नु।
नाम अब यहाँ पछि यो एल्मुनियम पत्ता आउँछ होला कि ताम्रा पत्ता आउँछ, यो यस्तो बिट हुन्छ।
हजुर, ए
यो गेट अगाडि थियो नि हाम्रो, याद गर्नु भएन होला।
हजुर हजुर हजुर,
हो, त्यही पाराले आउने हो नाम चाहिँ।
ए ल धन्यवाद।
चाहिँ म आरो धरान क्षेत्रमा भित्र आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छ यो ठाउँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ यहाँ आरा काटेको, यो मुनिबाट तानिराखेको छ आरा, अनि यता माथिबाट आरा तानिराखेको दृश्य एकदम राम्रो। यो एकदमै यस्तो दृश्य बनाएको छ है। यो काठको मुढामा पनि एउटा चित्र देखिन्छ, यसमा पनि केही सन्देश छ। यो मुढाहरू, यो जुन यो ठुलो खम्बाहरू छ, यसमा पनि केही सन्देश छ। सबैमा आकार बनाइएको छ होइन। तपाईँ यहाँ कानको एउटा आकार देख्नुहुन्छ, त्यसै गरी यहाँ मुखको आकार होइन। अनि यो माथि यो जुन चिर्न लागेको मुढा, त्यो एकदम सुतेको निदाएको जस्तो होइन। सबै यसमा चाहिँ नि यो सबै चित्रले नै यसको कथावस्तु बताइरहेको देख्न सक्नुहुन्छ। के छ नानी? नानीको नाम के? भागो नानी भागो। ल यसरी पर्यटकहरू अझै पनि आउँदै हुनुहुन्छ, फोटो खिच्ने काम पनि भइरहेको छ। देख्न सक्नुहुन्छ यसरी चिन्डोबाट पानीको धारा है, एकदम आकर्षक छ। त्यति मात्रै नभएर यो चिन्डोमा तपाईँ देख्न सक्नुहुन्छ सिलाम साकमाको बुट्टा कोरिएको छ। यसले झनै आकर्षण देखाएको छ यो धारालाई। यस्तो छ यहाँको तपाईँको ऊ माथिबाट जाने सिँढी है, यसरी बस्ने चौताराहरू। त्यसै गरी यो अगाडि देखिहाल्नुभयो यो आरा काटिरहेको यो स्तम्भ। साथीहरू, अहिले चाहिँ तपाईँहरूलाई यो आरा धरान पनि देखाइसकेँ र फेरि पानी पर्न थाल्यो है, मौसम खराब भयो, त्यसैले अहिले चाहिँ हामी फर्किँदैछौँ।